आशिका तमाङ हरेक विद्यार्थीको हरेक घाइतेहरूको घरमा जाँदै गर्दा हामीले एउटा करुणा दृश्य देख्छौँ। त्यहाँ खाने व्यवस्था राम्रो छैन, पढ्ने व्यवस्था राम्रो छैन, त्यहाँ केही छैन। ती भनेका खास जेएनजी विद्यार्थी त्यो हुन् र तिनीहरू हुन्, तिनीहरूलाई हो हामीले सपोर्ट गर्नुपर्ने। यहाँ 2 GB ल्याउने मान्छेहरू ए लग्जरी जीवन 12 पास गरेर लग्जरी जीवन जान्छन्, यहाँ जान्छन्, तिनीहरू धन सम्पत्ति अपुत सम्पत्ति हुन्छ। तर ती फौजी नै किन नल्याओस्, तिनीहरूको 12 पास गरेपछि तिनीहरूको लक्ष्य भनेको खाडी मुलुकमा जाने, 45-55 डिग्रीको घाममा काम गर्ने, आफ्नो घर व्यवहार चलाउने, त्यो मनस्थिति बोकेर। अनि यहाँ चाहिँ कोठामा पैसा थुनेर राखिन्छ, पैसा घरका घर घरका चाङ चाङ जत्रा पैसा राखिन्छ। त्यो पैसा चाहिँ अगर त्यो जेएनदार विद्यार्थीलाई जसले गर्छु भन्छ त्यो विद्यार्थीलाई लगानी गरेर भोलि यिनीहरू देशका कर्णधार हुन्, यिनले भोलि देश बनाउँछ, यिनीहरूले हामीले चाहिँ यिनीहरूप्रति चाहिँ हाम्रो जति जे पनि समर्पण गर्नुपर्छ यिनीहरूलाई गरौँ, यिनीहरू भोलि हाम्रा भविष्य हुन्, वैज्ञानिक निस्किन्छ यहाँबाट, हरेक किसिमका मान्छेहरू निस्किन्छन्, यिनीहरूलाई चाहिँ हामीले जेएनदार बनाउनु पर्छ भनेर अगर त्यो लगानी गरिदिएको भएदेखि आज न जेएनजी उत्पन्न हुन्थ्यो, न यत्रो देशमा विध्वंस, न खरानीमा परिणत हुन्थ्यो, न तपाईँहरूको लाई हानि हुन्थ्यो, जहाँ अवस्था हुनुहुन्थ्यो त्यही अवस्था हुनुहुन्थ्यो, सबैलाई वाहवाही गर्थे। तर आज कसैले पैसा घरबाट थुनेर राखेका छन्, कोही पढ्न नसक्नेहरू चाहिँ हरेक युरोप कन्ट्री, गल्फ सरासरी ठुला ठुला कन्ट्रीमा गएका छन्, धमस पैसाको धमस देखाएका छन्। अनि त्यो विद्यार्थीहरूलाई कति पीडा होला, कति हीनताबोध भयो होला, पढेर पनि केही गर्न सकेन भने हीनताबोध छ नि, त्यही कारणले उब्जिएको हो यो। अनि फेरि यहाँ रगतको टाटो उब्किन पाएको छैन यार, मलाई शहीदहरूको लास उठ्न पाएको छैन, त यसो गर, म यसो गर्छु, म यो बनाउँछु, त्यो बनाउँछु, त्यो होइन नि। तपाईँहरूको देश र जनताको मनन चिन्तन छ भनेदेखि सबैजना मैले पहिला देश बनाउनुहोस्। देश रह्यो भने तपाईँको पार्टी पनि रहन्छ, तपाईँको कार्यकर्ता पनि रहन्छ, सबै रहन्छ। सबभन्दा पहिला देश बनाऊ। अब यस्तो नराम्रो, यस्तो उसले उसलाई गरेछ, उसले उसलाई खेदो गरेछ, उसले उसलाई खेदो गर्नुभन्दा नि हामी नेपाली एकजुट भएर हाम्रो नेपाल बनाउन धेरै आवश्यक छ। यो भावी सन्ततिको लागि हामीले सुम्पिनु पर्छ यो देश, होइन? भोलि उनीहरूले बनाउने हो, होइन? उनीहरू नै नरहेदेखि अब यो जेएनजी जम्मा यस्तो हुन् उस्तो हुन् भन्दा भोलि तिनीहरू नै रहन देश कहाँ रहन्छ? भोलिका भावी पुस्ताहरू त प्रधानमन्त्री हुने, देश चलाउने, जेसुकै हुने सबै तिनीहरूको हातमा हो नि त। सधैँभरि हामी अमर पनि छैनौँ। त्यसैले हामीले भाइहरूको मागलाई चाहिँ एकदम सहयोग पोजिटिभ सोचेर देश र जनताको हितको लागि केही गर्नुपर्छ। जय श्रीराम, हर हर महादेव।